आरामै हुनुहुन्छ?
म ठिक छु बाबु, ठिक छु।
सुर्य बहादुर सेन, आज हामी वर्तमानमा तपाईसँग कुरा गर्दैछौँ, तर तपाईँ इतिहासको त्यो एउटा जिउँदो साक्षी हुनुहुन्छ। त्यो प्रशासक पञ्चायतकाल दरबार, भाइ भारदार र उनीहरूका नातागोताहरूलाई खुसी पार्न सक्नेहरूले शक्ति र सम्पत्तिमा दोहन गर्न सक्थे भनिरहँदा तपाईँले ती तमाम अवसरहरूलाई बेप्रवाह गर्दै नागरिकका पक्षमा, सुशासनका पक्षमा जुन एउटा इतिहास रच्न सफल हुनुभयो, आज फेरि तपाईँलाई यो समाजले खोजिरहेको छ। सुर्य बहादुर सेन कसरी इतिहास रच्न सफल भए, त्यस बेलाको त्यो शक्तिले कसरी दुरुपयोग गर्न खोज्थ्यो कर्मचारीहरूलाई, त्यहाँ कर्मचारी स्वयं बदमासहरूले के के बदमासी गर्थे र तपाईँ एउटा हिलोमा फुलेको कमलको फुल कसरी टिक्न सफल हुनुभयो भन्ने सन्दर्भमा हामी चर्चा गर्नेछौँ। तपाईँको त्यो इतिहास एउटा पञ्चायतकालको नमिता सुनिता हत्या घटनाको पनि यहाँले नजिकबाट अनुसन्धान गरेर प्रतिवेदन बुझाउनु भएको थियो। त्यो प्रतिवेदन कहिल्यै सार्वजनिक भएन। अहिले जेनजी आन्दोलनको सन्दर्भमा पनि छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको समितिले प्रतिवेदन तयार गर्यो, सार्वजनिक गरिएको छैन। कार्यान्वयन हुन्छ कि हुँदैन भोलिका दिन देखिनेछन्। हामी आजको यो सरकार, समाज, नागरिकहरूलाई के सल्लाह र सुझाव दिन सक्छौँ? अब सरकारले राजनीतिक नियुक्ति खाएकाहरू, हिजो बदमासी गरेर आफ्ना प्रभुलाई खुसी पारेर पदमा बसिरहेका, हालिमुहाली गरिरहेका दुष्ट कर्मचारीहरूलाई अब हामी सफाई गर्नेछौँ, इमान्दारितापूर्वक राजीनामा दिन्छौँ भने देऊ, नभए कानुनी डन्डा चलाइनेछ। रबि बालेन समूहको घोषणा, रासपाको घोषणा अहिले मिडियामा छरपष्ट छ। तपाईँ के भन्नुहुन्छ, कसरी नेपाली जनताले खोजेको सुशासनको मार्ग पहिल्याउन सकिएला? सुझावबाट सुरु गरौँ न।
तपाईँले सोध्नुभएको जुन कुरा हो देशको लागि आवश्यक र अहिलेको अवस्थाको लागि सान्दर्भिक कुरा हो। म त्यति विज्ञ त होइन, तर पनि आफ्ना केही अनुभवहरूले, व्यक्तिगत विश्लेषणहरूले, एउटा निष्पक्ष नागरिकको हैसियतले सबैभन्दा पहिले आफ्नो देशको स्वाधीनता र स्वत्व, सम्प्रभुता, स्वतन्त्रतालाई ध्यानमा राखेर एउटा देशभक्त नागरिकको हैसियतले सोच्दा हिजो पञ्चायतकाल, त्योभन्दा पछिका विभिन्न समयका षड्यन्त्रहरूको विषयमा मैले धेरैचोटि आफ्ना भावनाहरू व्यक्त गरिसकेको छु। त्यसलाई दोहोऱ्याइरहन उपयुक्त नहोला, यदि श्रोताहरूलाई सम्झना भएमा। सबैभन्दा मैले कर्मचारी षड्यन्त्रको विषयमा, राजनीतिक नियुक्तिको विषयमा यहाँ यहाँ गलत भयो है, यहाँ यहाँ ठिक भयो भनेर त सबैभन्दा पहिले नेपालमा पहिलोचोटि एउटा अभिलिखित रूपमा 2061 सालमा मेरा कथाहरूको कथा भन्ने एउटा संस्मरण प्रकाशित भएको छ। त्यसमा भविष्यको यात्रा समेत तय गरेको विचारहरू छन्। त्यसपछि मैले लेख्दै गएँ आफ्ना विचारहरू। मेरो आफ्नो राजनीतिक खालको सामाजिक संस्था पनि थियो, त्यसको माध्यमबाट मैले त्यो गर्दै गएँ। र जस्तै गिर्जा शासन कालो इतिहास भन्ने एउटा किताब हो, अर्को त्यसकै लगातारमा ब्रेन बम भन्ने किताब हो, त्यसपछि अर्को नेपालवाद भन्ने एउटा किताब हो र अनेकौँ लेख रचनाहरू साथसाथै मैले आफ्ना विचारहरू, अन्तर्वार्ताहरू अर्थात् लेखन, नेपाली जनसमाजको अगाडि बोलन र सम्बोधन समेतमा मैले पोस्ट गरेको छु। अहिले आएर यस्तो स्थिति भयो, त्यो कसको कारणले कसरी भयो भन्ने कुरा मूल जरोमा पुग्नुपर्छ। छोटकरीमा म त्यो जरोमा पुग्छु। म पञ्चायतकालको प्रशासक भए पनि म पञ्चायतकालको पनि संविधान थियो, ऐन कानुन नियम थियो, लोकसेवा थियो। लोकसेवा पास गरेर निजामती सेवामा प्रवेश गरेको मान्छे हो, कसैको कृपा पात्रले होइन। पछि माथिल्लो स्तरकाहरूले त त्यति रुचाउँदैनथे।
खाद्य संस्थानमा त तपाईँलाई बलि पनि चढाइदिए होइन, खाद्य संस्थानको सुधारको प्रयास गर्दाखेरि।
एकदमै एकदमै त्यो थियो। त्यो किन त्यस्तो भन्दाखेरि मलाई अनुभव, मैले राणा शासन पनि देखेको हुँ र राजा त्रिभुवनको प्रशासन यो इन्डियन मालिकको माध्यमबाट चल्थ्यो, त्यो पनि मैले देखेको हुँ। राजा महेन्द्रको शासन पनि मैले देखेँ, साथै उहाँलाई त मैले परिचय पनि भएको थियो संजोगवश, वीरेन्द्रसँग त काम पनि गरेँ। र साथसाथै 2016 साल ज्येष्ठ 12 गतेदेखि 17 साल पुस 1 गतेसम्मको अर्थात् पुस मसान्तसम्मको नेपाली कङ्ग्रेसको 2/3 बहुमत प्राप्त गरेको शासन पनि मैले भोगेको हुँ। यो सबैबाट निजामती सेवा ऐनको सुरुवात भएको 2013 सालमा यो देशको सबैभन्दा महान देशभक्त प्रधानमन्त्री हुनुहुन्थ्यो टङ्कप्रसाद आचार्य। उहाँले निजामती सेवा ऐन बनाउनु भयो। उहाँकै बेला 3 वर्ष पाला 3 वर्षीय योजना, राष्ट्रिय योजना सुरु भयो। उहाँकै पालामा धेरै कुराहरू भए जो ब्याकिङमा राजा महेन्द्र हुनुहुन्थ्यो। 17 सालपछि 2013 सालभन्दा अगाडिको शासन सत्ता कसको भन्दाखेरि राणा परिवारमा नियुक्ति प्रशासन, नियुक्त हुने प्रशासन जो थियो, शासनले त्यसमा परिवर्तन ल्याएको थिएन, नयाँ सुरुवात गरेको थिएन। अनि 12 सालमा मात्रै आएर 13 सालमा मात्रै ऐन बनेपछि अनि बल्ल निजामती सेवाले कानुनी रूप पाएको हो।
7 सालमा प्रजातन्त्र आयो, आए तापनि विधि अनुसार चलेको थिएन, हुकुमी तरिकाले नै चलिरहेको थियो।
पहिलाको अनुसारै चल्थ्यो, पहिलाको अनुसार चल्थ्यो। त्यो ऐन कानुन बिना परम्परागत बाटो, नयाँ बाटो नदेखे जो पुरानो मान्छे हिँडेका छन् त्यही बाटो हिँड्नु भन्छ नि, त्यही थियो, त्यही थियो।
कुइराको काग जस्तो।
त्यसो हुनाले त्यो 7 सालको क्रान्तिलाई मैले फेलियर क्रान्ति भन्छु नि। यो फागुन 7 गते मनाउनु बेकार हो भन्छु। त्यसको कारण के भने त्यसले के दियो? बोल्ने स्वतन्त्रता र लेख्ने स्वतन्त्रता त दियो, तर अलिकति पढ्ने स्वतन्त्रता दियो, तर स्कुल कलेजै थिएनन्, के को स्वतन्त्रता? उपयोग गर्नलाई त फिल्ड चाहिन्छ नि। त्यसैले 2013 सालबाट बल्ल नेपालमा नेपाली वातावरण सुरु भयो, राजा महेन्द्र र टङ्कप्रसाद आचार्यबाट। अनि 16 सालको नेपाली कङ्ग्रेसको गभर्मेन्टले अलिकति कङ्ग्रेसहरूको बाहुल्यता भएको ठाउँमा केही स्कुल कलेजहरू खोल्यो, केही प्रजातान्त्रिक रूप चाहिँ दिएकै हो। तर धेरै केही ब्लन्डर मिस्टेकहरू गर्ने र गर्न लागेको अवस्था हुँदाखेरि राजा महेन्द्रले 17 साल पुस 1 गतेको कदम चाल्न उहाँलाई वातावरण दियो, पनि खडा गरिदियो। अनि त्यसले गर्दाखेरि 17 साल आयो। 17 सालपछि निजामती सेवा ऐनमा विभिन्न किसिमका सुधार, प्रशासन सुधार आयोग सम्बन्धी आयोगहरू बने। समय समयमा विषय के अरे विश्वबन्धु थापाको अध्यक्षतामा भयो, वेदानन्द झाको अध्यक्षतामा भयो, यस्ता यस्ता अनेकहरू बन्दै आए, सुधार हुँदै आयो।
अब तपाईँको प्रशासनकालमा तपाईँले पाउनुभएको अवसर, खेप्नु भएको चुनौती, त्यस बेलाको चाहिँ भ्रष्ट प्रशासनलाई कसरी स्मरण गर्दै आजको आवश्यकतालाई पुरा गर्न सकिएला भनौँ न, रासपालाई के सुझाव दिन सकिन्छ? कसरी गयो भनेदेखि सही, नभए दुर्घटना पनि हुन सक्छ।
म आउँछु, त्यसमा आउँछु। अनि यसरी अगाडि बढ्दै जाँदा पनि मैले पहिला पनि तपाईँकै च्यानलको माध्यमबाट पनि मैले भनेको थिएँ, त्यसबेला पञ्चायतकालमा भ्रष्टाचारीहरूमाथि कारबाहीहरू पनि हुन्थ्यो आदि आदि। तर त्यसको साथसाथै टोटल निजामती कर्मचारी अर्थात् सरकारी सेवाका तिनै अङ्ग, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, यी तिनटै अङ्गमा देशभक्ति थियो। घुसाइ त जहाँ पनि हुन्छ भएको थियो, त्यसबेला पनि एकदमै विदेशी हस्तक्षेप विपरीत शुद्ध थियो भन्ने होइन, तर पोखरीको एक दुई चारवटा गडौल्या जस्तै थियो। अन्यथा कर्मचारी संयन्त्र पुरा देशभक्त थियो, जनताप्रति जिम्मेदार थियो, राष्ट्रप्रति वफादार थियो। एउटा त्यसबेला मैले मास्टर डिग्री पढ्दाखेरि नेपालको संविधान इङ्ग्लिसमा एउटा कोटेसन आउँछ, एक्सर्साइज हो के अरे, exercise one's own right without infringing upon others right. आफ्नो अधिकार प्रयोग गर्दा अर्काको अधिकार चाहिँ हनन हुने गरी गर्नु हुँदैन भनेको थियो। यो पनि कर्तव्यमा लेखिएको थियो। त्यो पालन कर्मचारीबाट हुन्थ्यो। र 2046 सालको क्रान्तिपछि जुन अन्तरिम सरकार भयो, कृष्णप्रसाद भट्टराईजीको सरकार, त्यसले जम्मै भत्ता भङ्ग लथालिङ्ग पार्यो, सबै तिनटै अङ्गलाई भत्कायो। जस्तै कर्मचारी संयन्त्रलाई युनियन दियो। म युनियनको टोटल अगेन्स्ट छु, किनकि देशहित गर्दैन। उहाँले किन दिनुभयो भन्दाखेरि सबभन्दा पहिले त उहाँ इरेस्पोन्सिबल मान्छे हो।
त्यो भनेको कस्तो
कृष्णप्रसाद भट्टराई
घटना पनि छन् त्यस्ता?
कृष्णप्रसाद भट्टराई इरेस्पोन्सिबल राष्ट्रप्रति, इन्डियाप्रति वफादार मान्छे हो, जे लगायो त्यही गर्नुभयो। अनि उहाँले युनियन दिएपछि सिंहदरबारमा टोटल राजनीति घुस्यो अनि त्यहाँ पार्टी भयो। नेभी सङ्घको पार्टी भने जस्तै कर्मचारी सङ्घ र कर्मचारी सङ्गठन भयो।
एमाले, काङ्ग्रेस र राप्रपा तिनवटा पार्टी थिए त्यस बेला, कुन थियो?
राप्रपा त अलि पछिको कुरा हो।
ए
राप्रपा ठिक लाग्दो त्यो कान्छो भाइ हो।
कसको? कृष्ण प्रसादको कान्छो भाइ?
कृष्णप्रसाद भट्टराईजीले दिनुभएकोमा जेठो भाइ हो सङ्घ नेपाली कङ्ग्रेस, माइलो भाइ हो एमाले सङ्गठन, अनि कान्छो भाइ हो
राप्रपा।
राप्रपा। त्यसकारण त्यसैबाट सिंहदरबारमा राजनीति घुस्यो, पार्टी कर्मचारी राजनीतिका कार्यकर्ता भए, अनि नेपालको सेक्रेसीहरू बाहिर लिक हुन गयो। अनि त्यसै बेला हाम्रा पुराना पुराना रेकर्डहरू बिक्री भए, रहे भएका अहिले यो जेनजी आन्दोलनमा घुसेर जलाइयो सिंहदरबारहरू, सर्वोच्च अदालतहरू,
30 सालमा डढेर पनि बाँकी रहेकाहरू
बाँकी रहेकाहरू अहिले सिद्धाइयो।
फेरि डढाइयो,
त्यो एकदम यसरी सिद्धाइयो। जेनजी आन्दोलनले राम्रो गरेको हो, परिवर्तन त ल्यायो नि आज
सुशासनको माग स्थापित पनि गर्यो।
एकदमै। जेनजीका प्योर जेनजी युवाहरूलाई जतिसुकै धन्यवाद दिए पनि पुग्दैन। तर घुसेकाहरूले के गरे? सिंहदरबार जलाए, जे जे जलाए। मैले हिजो अदालत मात्रै 52वटा जलेका रहेछन्, जलेका छन् भने त्यस दिनदेखिबाट, युनियन प्राप्त गरेको दिनदेखिबाट नेपालको प्रशासन शासन सिद्धियो। त्यो कार्यकर्ताहरूले, राजनीतिक कार्यकर्ताहरूले आफ्नो खालको प्रशासन, पार्टीको निर्देशन बमोजिमको प्रशासन चलाए, राष्ट्रको लागि र जनताको लागि चलाएनन्।
भ्रष्टाचारको बिउ त्यही दिनबाट रोपियो,
त्यही बेला रोपियो। यद्यपि
खुल्लम खुल्ला भ्रष्टाचार गर्न थाले।
एकदमै, अनि त्यति मात्रै होइन, अब विदेशीहरूका 101 एजेन्टहरू सिंहदरबारभित्र खडा भए
कसरी पसे? पस्ता
पार्टीको माध्यमबाट पछि। अनि विदेशीका यहाँ जो शासन प्रशासनमा हस्तक्षेप गर्छ तिनीहरू व्यक्ति व्यक्तिसँग सम्पर्क राख्छन्। विदेशी त्यो व्यक्ति व्यक्तिसँग सम्पर्क राख्दाखेरि त यी राजनीतिक कार्यकर्ताहरूलाई त जसरी पनि उनीहरूले लिए हो। त्यसो भएपछि नेपालका कागजपत्रहरू बेच्ने, रेकर्ड बेच्ने आदि आदि काम बनाउने, रहे भएकालाई डराउने, गायब गर्ने, अनि सक्कलका नक्कलहरू उतारेर ठाउँ ठाउँमा पुर्याउने काम सिंहदरबारले गर्यो। अनि देशहित हुन्छ, जनहित हुन्छ, देश र जनताको लागि शासन प्रशासन हुन्छ, भएन। अनि त्यसपछि तपाईँहरूको अगाडि छ भागबण्डाका नियुक्तिहरू, राजनीतिक नियुक्तिहरू, संविधान त्यस्तै बन्यो। यो अनेक जातीय आयोगहरू गठन गरे, अनावश्यक अनावश्यक। त्यो त विज्ञहरूको सम्मेलनबाट राय सङ्कलन गरेर पो सुझाव लिने, राजनीतिक कार्यकर्ता गरे ल्याएर आयोगमा नियुक्ति गरेर अनि त्यो विज्ञता आउँछ, सही प्र्याक्टिकल सुझाव आउँछ।
आयोगहरूले ती जाति सम्प्रदाय क्षेत्रका नागरिकहरूको हित त गर्ने भयो, तर नियुक्ति चाहिँ सही भएन, कार्यकर्ता भर्तीको केन्द्र बनाइयो भन्ने हो।
हित होइन, कुहित भएको छ। कसरी? महिला आयोग उदाहरण है, महिलाको मात्रै बन्यो, टोटलको महिला आयोग, मुस्लिम आयोग, मधेसी आयोग, आयोग, अनेक आयोग।
थारू, जनजाति,
तर तिनीहरूले 5 वर्ष 6 वर्ष कति आयोगमा बस्छन्, उनीहरूले तलब त खाइछन्, काम पनि गरेका छन्, तर समाजमा परिवर्तन आयो कि आएन? त्यहाँ जागरुकता आयो कि आएन? महिला आयोगमा जागरुकता आयो, मुस्लिम आयोगमा आयो जागरुकता। मुस्लिम आयोगले मुस्लिम समाजमा आज पनि त्यहाँ मुस्लिममा केटीहरू हिन्दू केटीहरूसँग कम्पिटिसनमा सामाजिक फिल्डमा किन आउन सकेनन्? के अरबकै बुर्कामा राख्ने अहिले पनि? देशले त मुस्लिमलाई कुनै पक्षपात गरेको छैन नि, गरेको छ। उनीहरूलाई पनि हिन्दू महिला सरह स्वतन्त्रता छ, बुद्धिस्ट महिला सरह स्वतन्त्रता छ। नेपालमा महिला राष्ट्रपति भयो, प्रधानमन्त्री भयो महिला, प्रधान न्यायाधीश भयो, अनि मुस्लिमको महिला किन हुँदैन?
प्रधान न्यायाधीश भयो,
उम्मेदवारसम्म पनि हुँदैन। के देशले राष्ट्रले पक्षपात गरेको हो? त्यस विषयमा
त आयोगले जवाफ दिनु पर्यो जसले नेतृत्व लिए।
यसको रिजल्ट खै? मुस्लिम आयोगले के गर्यो? अनि महिलाले छाउपडी सिस्टम यथावतै छ, छ कि छैन? अहिलेसम्म पनि मधेसका केटीहरू, हाम्रा छोरीहरू, उनीहरू भारतमा विवाह भएको, त्यहाँ दाइजो कम भयो भने आगो लगाइदिन्छ। खै तिनीहरूलाई नेपालभित्रै वैवाहिक सम्बन्ध कायम गराएको र तिनको सुरक्षा भएको खोइ? मधेसी केटीहरू प्रधानमन्त्री किन हुँदैनन् भने महिलाले के? अब जनजाति आयोग के नाप्यो त? जनजातिले आयोगले कतिलाई उठायो? खालि साम्प्रदायिकता मात्रै भड्काएको छन् आयोगहरूले। हामीलाई वर्गीय साम्प्रदायिक भन्दा समन्वय चाहिएको छ। राष्ट्रको एकीकृत स्वरूपलाई कायम गरेर राष्ट्रलाई बलियो बनाउने हो भने त्यसकारण आयोगको ठाउँमा विज्ञहरूको कन्फरेन्स गर, सम्मेलन, राष्ट्रिय सम्मेलन गर, सिलेक्टेड विज्ञहरू, रिनाउन्ड विज्ञहरू, इकोनोमिक्स बजेट बनाउँदाखेरि पार्टीका कार्यकर्ता राखेर बजेट बनाएर हुन्छ। त्यसमा इकोनोमिस्टहरू, निष्पक्ष देशभक्त इकोनोमिस्ट पनि त छन् नि, तिनीहरूलाई बोलाएर सम्मेलन बनाएको खोइ? राष्ट्रिय योजना आयोगमा पार्टीसँग समर्पित मान्छेहरू राष्ट्रिय योजना आयोगमा नियुक्ति हुने, निष्पक्ष भयो। विज्ञ ल्याउन योजना आयोगमा विज्ञ सिलेक्ट गरेर देशभरिका। अब जस्तै सर्वोच्च अदालतको न्यायाधीशहरूको नियुक्ति पार्टीको भागबण्डा, देशमा न्यायिक मन भएका विशिष्ट खालका विज्ञहरूको कम्पिटिसन गराएर ल्याउन, के यो मेरो वकिल, यो मेरो पार्टीको वकिल भाग, यी देशद्रोही र राष्ट्रद्रोहीहरूले नियुक्ति गरेको सर्वोच्च अदालत। आज एक पार्टीको 6 जना नियुक्ति छन्, एक पार्टीको 4 जना छन्। एउटै सर्वोच्च अदालतमा चाहिँ माओवादीको चाहिँ छैन।
राजदूत नियुक्तिको अविगत,
राजनीति त्यस्तै छ। अनि
राजदूत
बिल्कुल छैन। एउटा स्पेनमा एउटा केटी पठाएको थियो, त्यहाँको सेकेन्ड सेक्रेटरी हाम्रो सेक्सन अफिसरलाई, स्टाफलाई के भनिन्छ भने खर्दा ठुलो हो कि यो सेक्सन अफिसर ठुलो भनेर सोधिछ, केही नगरिकन कति महिना बसेर फर्की। ए बाबा त्यस्तो दिनु नै छ भने भत्ता देऊ, दिनु नै छ भने भत्ता देऊ,
क्याबिनेटबाट निर्णय गर,
निर्णय गर। अनि अर्को हेर्नुहोस्, ओहो यदि नयाँ बन्ने सरकारले देश सेवा गर्ने हो भने यतातिर हेर्नुपर्छ। यति मात्रै होइन, प्रशासनमा, पुलिसमा, न्यायमा, सेनामा 2 महिना 3 महिना यहाँसम्म कि 19 दिन मात्र म्याद बाँकी भएको अवकाश पाउनेलाई पनि प्रधान न्यायाधीश,
आइजिपी,
आइजिपी त्यस्तै, मिलिटरी चिफ त्यस्तै, प्रधान न्यायाधीश 19 दिन भएको छ एउटा
मुख्य सचिव त्यस्तै।
मुख्य। यस्तो त भएन बाबा, अति भयो। त्यसले राम्रो काम गरेको छ, त्यस्तो मान्छे छ, नभई नहुने छ भने त्यो 30 दिनको पाहुना किन राख्नुहुन्छ? धेरै खाना दिएर पठाउनुहोस्, पुरस्कार दिएर पठाउनुहोस्, घर दिनुहोस्, जग्गा दिनुहोस्, तकमा दिनुहोस्, पुरस्कार दिनुहोस्, सबै दिनु। तर यो भएन। अब हुने सरकार यी सबैमा हेर्नुपर्छ। अर्को यसरी व्यथिति आयो र राष्ट्रवादको चिन्ह नेपाली जनता व्यक्ति व्यक्तिसँग छ। मिडिया पनि 100% होइन, नेपाली जनता पनि 100% होइन, धेरै पर्सेन्ट छ। म जस्ता मान्छेहरूको पनि मेरो युवा मन, शरीर बुढो, यस्ता मान्छेमा पनि केही राष्ट्रवाद छ। बाँकी शक्तिशाली र पहुँचवालामा राष्ट्रवाद छैन। यसै कारणले तहस नहस भयो। बीजारोपण 46 सालको अन्तरिम कालले गरेको हो।
अब बुवा ठ्याक्कै
अब ठ्याक्कै भन्दाखेरि मैले दुईटा साथीहरू, उमेश मैनालीजीले भर्खरै 5-7 दिन के अगाडि के भन्नुभएको छ भने, उमेश मैनाली भूतपूर्व गृह सचिव पनि हो, लोकसेवा आयोगको अध्यक्ष पनि हो, राम्रो मान्छे हो, सुझबुझ भएको देशभक्त मान्छे। कर्मचारी युनियन खारेज गर भन्नुभएको छ। अर्को त्यस्तै योग्य मान्छे हुनुहुन्छ द्वारिकानाथ ढुङ्गाना,
ढुङ्गेल,
ढुङ्गेल, ढुङ्गाना होइन ढुङ्गेल, तपाईँ करेक्ट, उहाँ त्यस्तै योग्य हुनुहुन्छ। उहाँले देशभक्त, उहाँले के भन्नुभएको छ, निजामती सेवा ऐनमा संशोधन गरेर अवाञ्छित कर्मचारीलाई हटाउने क्लोज राख, व्यवस्था गर भन्नुभएको छ। It's correct. त्यो के को लागि भन्दा for the sake of nation and people, देशको सुरक्षा र जनताको सुरक्षा लागि यो दुईटा पूर्व सचिवहरू अध्यक्षले भनेको कुरा करेक्ट हो। म त्यसको फलोवर हुँ, सपोर्टर जे भने पनि हुन्छ, मेरा साथीहरू हो। अब रह्यो कर्मचारीको हक हितलाई के गर्ने त भन्ने छ।
राजनीतिले फेरि दबाउने पो हो कि अनावश्यक प्रभावमा पार्ने पो हो कि भन्ने पनि छ।
त्यसको बिना कारण खसुवा गर्न नपाउने खालको स्पष्टीकरण निजामती सेवा ऐनमा व्यवस्था छँदैछ। अब पनि त्यो व्यवस्था हुँदै हुन्छ, रहन्छ, रहनुपर्छ। तर देश लुटेर, जनता लुटेर राजनीतिको माध्यम र बिचौलिया बनेर बस्ने कर्मचारी यन्त्रलाई कायम राख्यो भने यो देशको अस्तित्वमा धक्का पर्छ। त्यस बेला नेपाली जनताले सबैभन्दा पहिले यसलाई किक आउट गर्नेछन्। त्यो स्थिति आफै आउँछ। 2023 सालमा राजा महेन्द्रले भूमि सुधार गरेन भने गरिब जनताले भूमि जमिनदारहरूको घर जलाउने छन् भनेका थिए, लुट्ने छन् भनेका थिए, कन्फिडेन्टली भनेका थिए। I am confident यो प्रिन्सिपलमा।
फेरि महेन्द्रले पनि भूमि सुधार त लागू गरे, जनताका लागि मात्रै, आफ्नो परिवार वंशमा चाहिँ फेरि प्रवेशै गराएनछन्। यस्तो फेरि शक्तिको बलमा यो रासपा
त्यो अध्ययन नगर्नेहरूले भन्छन् मधेसको, म त साक्षी छु नि चर्च मधेस, राजाको नाममा भएको हजारौँ बिघा, यति बिघा भन्ने मलाई याद छैन, हजारौँ बिघा जमिनले जसले कमाएको छ त्यसलाई उनको नाममा गरिदिएका थिए। बिर्ता जग्गा, बिर्ता, त्यसलाई बिर्ता,
बिर्ता बिर्ता त हामीलाई पनि दिएको थियो कति बिघा
बिर्ता जग्गा गरेको थियो, दाङमा पनि दिएको थियो होइन। त्यसो हुनाले एउटा त्यो हो। अर्को राजा महेन्द्रले नेपालमा 11,111 बिघा 11 कट्ठा 11 धुरका जमिनदारलाई 28 बिघामा सीमित गरेर त्यो जग्गा वितरण गर्न लुकाए पनि वितरण गर्ने काम जो गरे, कतिपय सुकुम्बासीहरूलाई जग्गा दिए, बसोबास गरे। पूर्व पश्चिम राजमार्गमा पहाडका सुकुम्बासीहरूलाई झारेर आज तिनीहरूले देशको सुरक्षाको लागि गाह्रो गरिराखेका छन्।
भारतसँगको सिमाना क्षेत्रमा।
नेपालगञ्ज के हो, कैलाली के हो, कञ्चनपुर के हो, दाङको तल के, यिनीहरू के हुन्, भालुवाङ के हो, कसले ल्याएको? ती सिपाही, राष्ट्रको सुरक्षाको लागि सिपाही ल्याएर राखेको। राजा महेन्द्र जति काम गर्न कसले सक्छ उसको आलोचक। मैले राजा महेन्द्रको वास्तविक कुरा मात्रै गरेको हो, म पक्षपात गरेको होइन।
अनि फेरि अहिले पनि किन 25,000 रोपनी कति कतिको आँकडा आउँछ नि राजदरबारको जग्गा नेपाल ट्रस्टले अहिले सार्वजनिक गरेको, त्यो चाहिँ कसरी भयो?
अनि त्यो त राजा नेपालको संविधानभन्दा माथि थियो, त्यसो हुनाले यो काठमाडौँको बिर्ता जग्गा केही बाँकी थियो, त्यसमध्ये होला केही नुवाकोटतिर पनि थियो। जस्तै अहिले विवादित छ नि केही नुवाकोटको तल त्रिशुलीको केही
सेरा दरबार, सेरा दरबार।
हजुर ती दरबारहरू यी पछि यसरी यसलाई सिनो बनाएर खाने काम त यिनीहरूकै पाला गरे। यतिमा
अब बुवा अलिकति यो सरकारलाई अलिकति उ गर्नु न, मैले जोड्न चाहेको तपाईँले प्रशासन सुधारका लागि खाद्य संस्थानमा गरेको प्रयास, तपाईँ बलि चढ्नु परेको अवस्था, एउटा सेरे धनुषा भन्ने व्यक्तिको करतुत विरुद्ध कारबाही गर्दाखेरि उनी दरबार पसेपछि कारबाही गर्न नसकेको हविगत, त्यो विगतलाई स्मरण गर्दै आजको यो सरकारले प्रशासनभित्र दुष्ट पनि हुँदा रहेछन्, प्रशासकहरू तपाईँ जस्ता इमान्दार पनि हुँदा रहेछन् भन्ने इतिहासले देखाउँछ। आजको वर्तमानमा पनि प्रशासकहरू इमान्दार पनि होलान्, केही सबै त दुष्ट नहोलान्, र दुष्ट छ भने फेरि शक्तिले फेरि संरक्षण गर्यो भनेदेखि कानुनी डन्डा पनि चलाउन नसकिने रहेछ। रासपालाई के सुझाव दिन सकिन्छ? योसँग दुई तिहाई छ, दुई तिहाई बहुमत प्राप्त शक्तिलाई कुनै बिचौलिया दुष्टले आफ्नो हातमा लियो भने यिनीहरूको मिसनै पो फेल हुन्छ कि? यी कुरालाई अलिकति खोतल दिनुहोस् न।
बाबु मैले यो ब्याकग्राउन्ड सहित बताउनु खोजेको त्यो सबैको जवाब मसित छ। सबभन्दा पहिले अघि छुटेको एउटा पोइन्ट, युनियन हटायो भने उनीहरूको हकहितको रक्षा कसले गर्छ भन्नेमा मैले एउटा मेरो प्रस्ताव छ, 61 सालमा प्रकाशित किताबदेखि उल्लेख हुँदै आइराखेको छ, कर्मचारीलाई युनियन होइन, राजनीतिबाट कर्मचारीले वञ्चित गर्नुपर्छ। राजनीतिबाट बाहिर सिंहदरबारबाट निस्के भने जेसुकै गरून्, तर बक्न पाइँदैन।
पेन्सन खाएर फेरि बक्नेहरू पनि छन् नि,
बिल्कुल त्यो पेन्सन खाएर राजनीतिको कार्यकर्ता हुनु पनि गलत हो। कर्मचारी
देश विरुद्ध बोल्छन्,
अनि एउटा कर्मचारी भनेको के हो भने जस जति आफूलाई प्रिन्सिपल अब्जस जति आफूलाई जस जति गभर्मेन्टलाई हो
कर्मचारीको धर्म।
कर्मचारीको धर्म। तर अहिले के जस जति आफूलाई अब्जस जति गभर्मेन्टलाई, यस्तो पनि प्रशासन हुन्छ। यसलाई पखाल्नुपर्छ। अनि त्यसको हकहितको लागि के गर्नुपर्छ भने उनीहरूको हकहित सुन्नको लागि र सरकारमा सुझाव पेश गर्नको लागि एउटा विभाग खडा गरिदेऊ। एउटा विभाग, स्वतन्त्र विभाग गर्ने हो कि अथवा कुनै मन्त्रालय अन्तर्गतको विभाग, त्यस खालको गरिदेऊ। कर्मचारीका समस्याहरू त्यसले सुन्छ अनि विश्लेषण गर्छ, निष्कर्ष गभर्मेन्टमा पेश गर्छ। समाधान यो हो। त्यो युनियनले समाधान गर्दैन, राष्ट्र हित गर्दैन, बेहित गर्छ, राष्ट्रवादलाई कमजोर गर्छ। यो कर्मचारी तन्त्रको यो हो र आगामी गभर्मेन्टले यो गरोस्, मेरो सुझाव यो। अनि अर्को मैले विज्ञबाट लिने भने आयोगको कुरा गरेँ। विज्ञको सुझाव लिने आयोग होइन, यो सेतो हात्ती पाल्न जरुरी छैन। आर्थिक कमजोरी, यो राष्ट्र डुबाउने यो आर्थिक, अनि आर्थिक एकातिर भ्रष्टाचारले देश डुबायो, अर्को आर्थिक दुरुपयोगबाट देश डुबेको छ। एकातिर योजनालाई बजेट छैन, एकातिर हाम्रो पश्चिम सुदूरपश्चिमतिर तुइनमा चढेर विद्यार्थीहरू स्कुल जान्छ, तर यहाँ कमिसन खाने, प्रधानमन्त्रीदेखि लिएर तलसम्मले कमिसन खाने, जग्गामा कमिसन, जग्गा बिक्रीमा कमिसन, उमा कमिसन। आज पोखराको एयरपोर्टकोमा कति अरबको मुद्दा दायर गर्यो उसले 51 जनाको विरुद्धमा। यस्ता कमिसनहरू हटाऊ, अनावश्यक आयोगहरू हटाऊ, दुरुपयोग हटाऊ, आर्थिक हिसाबमा सबल बन्छ। अनि योजना टुक्रा टुक्रा होइन, ठुला ठुला योजना पक्रा, अनि यो देश चाँडै बल्ल विकास हुन्छ। पर न सिङ्गापुरको के नेताको, के यु भन्ने नेताको, अनि चाइनाकै अहिलेको सी जिनपिङ, उसले आफ्नो सेकेन्ड म्यानलाई समेत जेलमा हालेको छ अहिले
बुवा अनि
भ्रष्टाचारीलाई। यो सब गर, पक्नुहोस्, यो सब गर नयाँ सरकार, अनि तिमीलाई आर्थिक कठिनाइ पनि हुँदैन। अर्को कुरा के भने विदेशी ऋण नल्याऊ, यहीको उत्पादनले ऋण तिर्न पुग्छ अनि बलियो हुन्छ। अनि त्यसपछि आएर मैले अर्को बाबुले भनेको नयाँलाई सरकारलाई सुझाव, यो सुझावहरू हो। अनि अर्को अहिले मैले के भन्छु भने बिचौलिया, ठगदार, कमिसनखोर यिनीहरूलाई कडा कारवाही गर्नुपर्छ। यिनका भ्रष्टाचारीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ, मुख नहेर।
बिचौलियाले सरकार बनाउँछ भन्छन्।
अनि अर्को मैले हेर्नु छ सरकारको हेर्नु, अर्को मैले एउटा के राख्छु भने नेपाली जनताको सेवा गर्ने हो भने आफ्नो सेवा नगर, आफ्ना परिवारको सेवा नगर, राष्ट्रको सेवा गर। होचिमिनले राष्ट्रपति भएपछि टुकी बाल्थे आफ्नो कोठामा, बाहिर बिजुली बाल्थे। किन त्यस्तो भन्दाखेरि भित्र आफ्नो कोठा मेरो निजी हो, यो बाहिरको कोठा सार्वजनिक हो। त्यसो भन्थे। एउटा महिला थिइन् क्यानाडामा प्रधानमन्त्री, उनले 15वटा हेलिकप्टर बेचिन् प्रधानमन्त्रीको लागि, राष्ट्रपति बेचिन्। अनि उनले आफ्नो दरबार महादरबार त्यहाँको प्रधानमन्त्रीको लागि के राष्ट्रपतिको लागि बनेको दरबार सचिवालयलाई बेचिन्, राष्ट्रको आम्दानी राष्ट्रमा। भने यस्ता यस्ता मान्छेहरू छन्, थिए। त्यो इतिहास खोइ, त्यो इतिहास खोइ। कसैले इन्डियाको, यहीँ इन्डियामा एउटा मुसलमान थिए नि पछिल्ला के शाह वैज्ञानिक दाडीवाल, हजुर कलाम या अब्दुल कलाम, अब्दुल कलामले पाहुना आए भने आफ्नो खुवाउँथे, विदेशी पाहुना आए भने सरकारको खुवाउँथे।
अब्दुल कलाम, अब्दुल कलाम
आफू राष्ट्रपति भवनमा नबसेर बाहिर एउटा राष्ट्रपति भवनको एउटा क्वार्टरमा बसे। यस्ता यस्ता मान्छे आए नि त। तर नेपालका प्रधानमन्त्रीहरू लुट, जनता भोट, यस्तो पनि। त्यसकारण यो सबलाई कारवाही गर, अन्यथा बिचौलिया अनि यस्ता लुटहरूलाई, लुटाहरूलाई नेपालको अब हुने गभर्मेन्टलाई मेरो सुझाव यो। अब अर्को पनि एउटा सुझाव म यो गभर्मेन्टलाई, म हुनेवाला गभर्मेन्टलाई, अहिले 2016 सालमा नेपाली कङ्ग्रेसले 2/3 मत प्राप्त गरेको थियो। 109 सिट नेपालमा 72 सिट प्राप्त गरेको थियो। त्यो 2/3 बहुमतले के गर्यो भन्दा नेपाली कङ्ग्रेसलाई उन्मत्त बनायो। मान्छेको घाँटीमा पनि जुरो आयो, मान्छेको खुट्टा हातका नङ्ग्राहरू भए। कृष्णप्रसाद भट्टराईजीले एकचोटि नेपालमा महिलाहरूमा केटीहरूलाई बलात्कार बढी भयो भनेपछि के भनेका थिए? कृष्णप्रसाद भट्टराईले सार्वजनिक, केटीहरू तिमीहरू नङ पाल, दाँतले टोक, नङ पाल र च्यात भनेका थिए। बलात्कारीले च्यात्न देला। यस्ता सिल्लीहरूको हैकम बढेपछि देशमा यस्तै हुन्छ। लोग्ने जड्या भयो भने के हुन्छ? दिनभरि आफू जाँड खान्छ, साँझ आएर स्वास्नी कुट्छ। मैले यी नेताहरू एकातिर भ्रष्ट, एकातिर सिल्ली, नैतिकताहीन, यसलाई कारवाही गरे आगामी सरकार। अब बाबुले भनेको एउटा क्वेसन बाँकी छ, सबैलाई कारवाही, सबैलाई कारवाही, कसले साथ दिएर प्रशासन चलाउने भन्नुभएको छ।
एउटा रुकमाङ्गतलाई हटाउन खोज्दा सरकार ढलेको थियो। शक्ति सही तरिकाले प्रयोग भएन भने रासपाले यत्रो हजारौँलाई एकैपटक कारवाही गर्दाखेरि त्यो कारवाहीमा परेकाहरूकै शक्ति ठुलो भएर यिनीहरूलाई खाने पो हो कि, त्यो पनि त चुनौती होला।
होइन होइन होइन, यो बाबुले सर्फेसमा हेर्नुभयो, सर्फेसमा रुक्माङ्गद कटुवाल र प्रचण्डको बिचको कुरा साधारणीकरण गर्न मिल्दैन। किन मिल्दैन?
रुक्माङ्गद कटुवाललाई कुन अभियोगमा प्रचण्डले कारवाही गरे, हटाए, तपाईँलाई जानकारी छ?
झलनाथ खनालसँग अस्ति भेट भएको थियो, उहाँलाई मैले जिज्ञासा राखेँ, तपाईँको पार्टी एमाले को तपाईँ अध्यक्ष, तत्कालीन माओवादीको अध्यक्ष प्रचण्ड, प्रचण्डको नेतृत्वमा ठुलो माओवादी ठुलो शक्ति थियो, प्रचण्ड प्रधानमन्त्री थिए, एमालेको सहमतिमा कारबाही गरे भने उनले, तर पछाडि तपाईँले त्यो सहमति फिर्ता ल्याएर प्रचण्डलाई बाटामा पछारिदिनु भयो भन्ने जिज्ञासा मैले राखेँ। के हो वास्तविकता भन्दाखेरि उहाँले भनेको जवाफ सुन्नुहोस् है, उहाँले भनेको जवाफ चाहिँ प्रचण्डसँग कुरा के भएको रहेछ भने जनआन्दोलन दबाउनलाई भूमिका खेल्ने र त्यो प्रतिवेदनले तोकेका व्यक्तिहरूलाई कारवाही गर्ने भन्ने कुराको हामीलाई सहमति भएको थियो, तर कहाँबाट सुरु गर्ने भन्ने कुरा भएको थिएन। उहाँले एकैपल्ट चाहिँ रुक्माङ्गदबाट सुरु गर्नुभयो, त्यो अविगत भयो भनेर उनले भन्थे।
उहाँले भनेको त्यो सही कुरा भन्नुभयो, कुरा त्यो हो। तर एमालेको उहाँको त्यस बेलाको महासचिव जो हुनुहुन्थ्यो माधव नेपाल, उहाँको रूप उहाँलाई पनि थाहा छैन। माधव नेपालको कथा पढ्नको लागि केही दिन पर्खनुहोस्, केही दिन। अब यो कुरा यत्तिकै एमाले तर्फको कुरा यत्तिकैमा स्टप गरौँ, अरू लामो गर्नुको।
अब रासपालाई त्यही कारवाहीमा परेका शक्तिले सिद्ध्याउने पो हुन् कि?
अब रुक्माङ्गद र प्रचण्डको बिचको कुरामा रुक्माङ्गदलाई कुन अपराधमा प्रचण्डले अवकाश दिए, प्रचण्डलाई आफ्नो गभर्मेन्टबाटै हट्नु पर्यो, यो कुन कारणले भन्दाखेरि यसमा दुईटा खेल छ, अपराध अथवा अपराधविहीन भन्ने कुरा यो दुवैको केही छैन। एउटा जितहारको इगो, प्रचण्डको इगो
प्रचण्डलाई जितको उन्माद,
अनि प्रचण्डको इगो। प्रचण्ड जुन शक्तिबाट परिचालित थिए त्यो शक्तिबाटै रुक्माङ्गद परिचालित थिए। अनि अझ बढी विश्वस्त रुक्माङ्गद थिए। यो प्रचण्ड एन्ड कम्पनी भनेको it's भल पानी, यति भए सफिसियन्ट एन्सर पुग्यो होइन त?
अनि यसो चाहिँ होइन। अनि रुक्माङ्गदले तत्कालीन माओवादी जनमुक्ति सेनालाई नेपाली सेनामा समायोजन गर्ने प्रक्रियामा उनले गरेको भाजो, गरेको अपमान, अनि जनमुक्ति सेनालाई खेलमा सहभागी नगराउने, अनि खेलमा सहभागी हुँदा नेपाली सेनालाई सहभागी नगराएको यी यी कुरा चाहिँ होइनन्।
होइन होइन, यो के हो भन्नुहुन्छ भने हेर्नुहोस्, नेपालमा धेरै ठुला ठुला मान्छेहरू मैले देखेको छु, सर्फेसमा कुरा जे आउँछ त्यही गर्छन्, गाँठी कुरामा जाँदैनन्।
यो चाहिँ देखिने कुरा मात्रै थियो, साधारण।
यो मैले अघि भने सर्फेसियल कुरा गरेर यहाँ ठुला मान्छे भएका छन्। गाँठी कुरा र गुदी कुरा के हो भन्ने कुरा रुक्मान कटुवालजीले अथवा उहाँ पछिकाहरूले राजा ज्ञानेन्द्रलाई दरबार छोडेर जाँदा निस्कँदाखेरि सहयोग गरेको खै गरे?
रुक्माङ्गदले त पुस्तकमा लेखेका छन्, ज्ञानेन्द्रले साथ दिएको भए माओवादी म सिध्याइदिन्थेँ भनेर भनेका छन् त, संसदमै सबै सांसदलाई म उडाइदिन्थेँ पनि भनेका छन्।
हजुर,
त्यो चाहिँ के?
त्यो सबै ध्वास, हाम्रोतिर ध्वास भन्ने छ नि, ध्वास त गजबले दुइटैले दिने हुन् नि। रुक्माङ्गद पनि ध्वास दिन कम छैनन्, अब प्रचण्डको त दिनेकै ध्वास देखिराख्नु भएकै छ।
अहिले हारेर पछिल्लो पार्टी भन्दाखेरि पनि, लगभग पछिल्लो भन्दाखेरि पनि उनको ध्वास त कम भएको छैन।
अब यो रासपालाई चुनौती के हुन सक्छ? अब यो कारबाही प्रक्रिया,
रासोपा
कर्मचारी तन्त्रको शुद्धिकरण, राजनीतिक नियुक्ति खाएकाहरू विरुद्धको एउटा घनीभूत कारबाहीको कुरा छ नि।
विज्ञतालाई प्राथमिकता देऊ, एउटा जवाफ राजनीतिक नियुक्तिलाई जवाफ त्यो हो। कर्मचारीलाई उनीहरूको योग्यता क्षमता जो छ, सबै बेइमान छैनन्, इमान्दार पनि छन् भन्नुभयो, त्यो सत्य हो। कर्मचारी संयन्त्रमा पनि योग्य मान्छे छन्, नत्र धराशायी हुन्थ्यो। तर उनीहरूको मनोबल त उठाएको छैन। उनीहरूको मनोबल उठाऊ,
इमान्दारको मनोबल उठाउनु पर्यो, बेइमानलाई दबाउनु पर्यो।
बेइमानलाई दबाउनु पर्यो। अनि एउटा ज्यादै ठुलो कदम होला, तर यदि राजनीतिमा देश संरक्षण र सम्भार गर्ने राष्ट्रवादलाई, राष्ट्रियतालाई, नेपाली जनताको स्वाभिमानलाई, नेपालको पूर्व पश्चिम उत्तर दक्षिण हाम्रो वास्तविक सिमानाको संरक्षण गरेर यो देशमा अमर बन्ने हो भने बालेनजी, रविजी अथवा स्वतन्त्र पार्टी या जोसुकै अबको परिवर्तित गभर्मेन्ट होस् खडा हुन्छ, त्यसले एउटा आँट गर्नुपर्छ। यदि विरोध गर्ने कर्मचारी छन् भने हटाऊ, ऐन संशोधन गर, किकआउट गरिदेऊ, नेपाली युवाहरू योग्यलाई काम दिऊ, भर्ना गर, त्यसमा भर्ना गर, भर के को हर्जा। नेपालमा 3 करोड नेपाली छन्, मधेसी ल्याऊ, जनजाति ल्याऊ, मुस्लिम ल्याऊ, पहाडिया ल्याऊ, के ल्याऊ के ल्याऊ, सबै भित्री मधेसिया ल्याऊ, बाहिरी मधेसिया ल्याऊ, तराईवासी ल्याऊ। तर म एउटा के भन्छु, no quota system, competition. Quota सिस्टमले के गर्छ भने अगाडि बढे बढै, पछाडि बसेको बसे, उसैमाथि राज गर्छ कोटाले।
हुन त कति 22 वर्ष त भइसक्यो यो समावेशिताको सिद्धान्त अनुसार काम गरेको।
यो समावेशी त ठिक हो, समावेशीको म पक्षपाती नै छु, तर कोटा सिस्टम गरेर ल्यायो भने के हुन्छ भने कोटा पाउने दङ्ग पर्छ, त्यसको सन्तान आफू र सन्तान अगाडि बढ्छ, त्यस तल भुइँमा रहेको, भूमिमा रहेको जुन त्यसकै कोटा पाउने जात जाति वर्ग समूह क्षेत्र त्यो त त्यस्तै नै हुन्छ नि। त्यसलाई उठाउन त कम्पिटिसनमा उठाउन, बरु पिछडिएका क्षेत्रलाई लगानी बढाऊ।
त्यसमा लगानी बढाऊ।
जस्तै मैले संविधान संसद के अरे सभासद छँदाखेरि मैले एउटा प्रस्ताव राखेको थिएँ, जुम्लालाई 20 वर्षसम्म कोटासोटा होइन, आजभन्दा अगाडि त्यहाँ पक्षपात गरेको राष्ट्रले त्यो समय क्षतिपूर्ति हुने गरी एक मुष्ट बजेट र टेक्निसियन देऊ, प्रदेश नदेऊ, अहिले केही पनि नदेऊ, कोटा नदेऊ, कर्णाली अञ्चललाई विशेष बजेट र टेक्निसियन देऊ, इन्जिनियर, ओभरसियर आदि आदि देऊ, शिक्षाको लागि विज्ञहरू देऊ, कलेज र के अरे विभिन्न टेक्निकल कलेजहरू खोल्नको लागि बजेटहरू देऊ, प्रशस्त बजेट देऊ। आजसम्म केन्द्रले ठगेकोमा क्षतिपूर्ति हुन्छ, 20 वर्षपछि अन्तसरह लागू।
अब बुवा तपाईँले त दुनियाँ हन्डर खेप्नु भएको छ नि, यो रासपा सरकारले साँच्चै इमान्दार बेइमान भएछ भनेदेखि त यो छलफलको अर्थै भएन।
त्यसकारण पुरै भयो।
इमान्दार भएछ भने पनि ती दुष्टहरूलाई जसलाई कारवाही गरेर पदबाट च्युत गरिन्छ तिनीहरूको षड्यन्त्रबाट बच्न चाहिँ के गर्ने?
अब
कस्ता कस्ता षड्यन्त्र हुन सक्छन्? तपाईँ त भुक्तभोगी हुनुहुन्छ नि।
एकदमै त्यो पनि म देखिरहेको छु। कस्ता कस्ता षड्यन्त्र हुन सक्छन् भन्दाखेरि यहाँ कर्मचारीको माध्यमबाट जो एफेक्टेड हुन्छन् नि, नयाँ गभर्मेन्टको कारबाहीबाट असर परेका नेपाली नामका भोतुवाहरू, खन्चुवाहरू, राष्ट्रविरोधी तत्त्व तिनीहरूलाई देशभित्र तिनीहरूले सङ्गठन गर्न सक्छन्। यहाँका त्यहाँ कालोबजारी, जमाखोरी, कमिसनखोरी, यी सबै तस्करहरू सबै जम्मा हुन सक्छन् र ठुलो आन्दोलन गर्न सक्छन्।
पार्टी पनि खोल्न सक्लान्।
अनि अर्को के हुन सक्छ, अर्को ग्रुप, कर्मचारी ग्रुप पनि त्यसै गरेर निस्कन सक्छ, सब काम ठप गर्न सक्छ, अफिसहरूमा ताला लगाउन सक्छ।
कर्मचारी ग्रुप भनेको सजाय भोगेर पदच्युत भएकाहरू कि पदमा रहेकाहरू पनि?
पदमा रहेका पनि जो अहिले राजनीतिक नेतृत्वको कार्यकर्ताहरू छन् तिनीहरू पनि निस्कन सक्छन्, साथ दिन सक्छन्। कारबाहीमा पर्नेवालाहरू पनि विरोधमा आउन सक्छन्। र यही मौका हो भनिकन इन्डो पश्चिमा ग्रुप, म स्पष्टै भन्छु, इन्डो पश्चिमा ग्रुप नम्बर 1 र नम्बर 2 भएर त्यो तत्त्व, तेस्रो तत्त्व धर्म संस्कृतिको विरोधी तत्त्व, यो तीन तत्त्वले यहाँ
धर्म संस्कृतिको विरोधी तर धर्म संस्कृतिको खोल ओढेर,
एकदमै हस्तक्षेपकारी, वास्तविक रूपमा उपनिवेशवादी तत्त्व छ। त्यो नेपालको धर्म संस्कृति स्वत्व माथि हस्तक्षेप, गाउँ गाउँमा गएर हस्तक्षेप गरिराखेको छ, हस्तक्षेप टिचिङ गरिराखेको छ। त्यो तत्त्वलाई यद्यपि हामी धर्मनिरपेक्ष भएको हुनाले धार्मिक स्वतन्त्रता त उनीहरूलाई नेपाली जनताले मान्न सक्छन्,
तर धार्मिक खेल त होइन नि,
तर विदाउट इन्फ्रिन्जिङ, मैले अघि भनेको थिएँ, अर्काको अधिकारलाई हस्तक्षेप नगरिकन आफ्नो अधिकारको उपयोग गर,
धर्मको कालो धन्दा नचलाऊ,
नचलाऊ, हाम्रो यो हो। अब त्यस्तो तत्त्व चल्ले पनि पैसा यहाँ प्रशस्त पठाउँछ, कार्यकर्ता पठाउँछ, यहाँ भएको उनीहरूको तत्त्वलाई परिचालन गर्छ। त्यसकारण एकदमै आगामी सरकारलाई यसले डिस्टर्ब गर्न सक्छ। तर अघि बाबुले एउटा भन्नुभएको थियो, मैले शब्द शब्द सम्झिन्छु, सम्झेको छु। एकैचोटि कर्मचारीले हटाउँदाखेरि त्यसको विरोध सामना गर्न सक्छ भन्नुभएको छ भर्खरै। एकैचोटि के यो बर्खाको पहिरो हो र होइन, पहिरो हाल्न होइन। कारवाही भनेको त अपराध हेरिकन बिस्तारै गर्दै जाने कुरा हो। 48 सालको जेठ 10 गतेदेखि 49 सालभित्र लगभग 2 वर्षमा गिरिजाप्रसाद कोइरालाले 5000 कर्मचारी खोसेका थिए, कुनै ऊ नभइकन, विधि विधान केही नभइकन क्याबिनेटको डिसिजनले सोधै, जसभित्रको म पहिलो व्यक्ति, 5000 मध्येको पहिलो व्यक्ति खोसुवामा परेको पहिलो।
कुनै विधि छैन, कानुन छैन। कति अभागी तपाईँ। प्रजातन्त्रको नाममा आएको तन्त्रले तपाईँमाथि नै आक्रमण गर्छ। जसको तन्त्रको रक्षाको लागि भनेर जागिर खानुभयो त्यो तन्त्रको मालिकले पनि तपाईँलाई दुष्ट देख्छ। यो के हो? यो तपाईँको यो अलिकति जीवनका यो उकाली ओह्राली
यसको त केही जवाफ मसित छैन। जवाफ हो भने एउटै हो, मैले देशको लागि सोचेको छु, राष्ट्रको लागि सोचेको छु। मेरो देशभन्दा मेरो केही पनि छैन, मान्छे केही पनि होइन। जो राष्ट्रभक्त त्यसलाई छ, यो नेपाल आमालाई शिरपर राखेर काम गर्छ, त्यसलाई मैले भुसुनो भए पनि मान्छु, कुकुर भए पनि मान्छु, महान भए पनि मान्छु। शक्ति सम्पत्ति अथवा यस्ताको आधारमा जतिसुकै बलियो भए पनि मैले साँच्चीकै भुसुनासरी देख्छु, गन्दिनँ। मैले कसैलाई गनेको छैन आजसम्म। प्रधानमन्त्रीमा टङ्कप्रसाद आचार्यलाई गने, कीर्तिनिधि विष्टलाई गने, मरिचमानलाई गने, त्यसपछि नोबडी मैले कसैलाई पनि गने।
मनमोहनलाई गर्नुभयो कि भएन बुवा?
मनमोहनको त सञ्चालन, मनमोहन त स्ट्याम्प हुनुहुन्थ्यो। मनमोहन स्ट्याम्प गर्ने को थियो? माधव नेपाल। विदाउट उसले, माधव नेपालले आफ्नो सेल्फिसनेस पुरा नगरिकन माधव नेपालको स्ट्याम्प लगाइ हुन्थ्यो, के अरे मनमोहनको स्ट्याम्प लगाइ हुन्थ्यो। सज्जन हुनुहुन्थ्यो उहाँ। सज्जनताको लागि मनमोहन अधिकारीलाई धन्यवाद र नमस्कार अहिले पनि स्मरण गर्छु मेरो। तर शासन सत्ताको लागि व्यक्तित्व होइन
बुवा यहाँको जीवनकाल जुनसुकै तन्त्रको जागिर खाए पनि तपाईँ लोकतन्त्र र नागरिकप्रतिको समर्पणमा अलिकति पनि इतिहासदेखि आजसम्म तपाईँको कमी छैन र तपाईँ त्यो इतिहास बोल्दै हुनुहुन्छ। मैले जिज्ञासा राखेँ, सुशासनका लागि कहीँ कतै एकाध राष्ट्रघातसँग जोडिएका मुद्दामा सही निर्णय गर्न नसकेको या दबाव प्रभावमा परेको या लोभका कारणले त्यस तहमा कोही कतै कुनै पात्र प्रवृत्तिहरू आलोचनाका लागि योग्य भए हामीले आलोचना गऱ्यौँ अहिलेसम्म। अब फेरि यिनीहरूको कहीँ कतै अवगुणभित्र पनि राम्रा काम पो छन् कि भनेर मैले खोट्याउन चाहेँ। एक मधेस एक प्रदेश बनाएनौ भने तेरो देशमा खाइदिन्छु, तिमीहरूलाई सिद्ध्याइदिन्छु भनेर भारतले धम्कायो धम्कायो। काश्मीरका राजा हरिसिंहका छोरा कर्ण सिंहलाई पठायो, त्यस पछाडि अहिलेका परराष्ट्र मन्त्री त्यस बेलाका विदेश सचिव एस जयशङ्करलाई पठायो, उसका नन्दी भिरिङ्गी सबै पठायो। तर आज हामीले आलोचना गरेका काङ्ग्रेस, एमाले, माओवादी तिनैले एक मधेस एक प्रदेश इन्डियाको डिजाइनमा होइन हाम्रो डिजाइनमा हुन्छ भनेर अहिलेको यो बनोट निर्माण भयो। एक मैले जोड्न चाहेँ, कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको नक्सामा ल्याउने र त्यसलाई संसदको 2/3 भन्दा बढी भन्दा पनि लगभग सर्वसहमतिबाट पास गराउने भूमिकामा काङ्ग्रेस, एमाले, माओवादीको जो सहभागिता रह्यो त्यसबाट इन्डिया कति आतङ्कित कति आक्रोशित भयो होला।
यो।
अब जोडौँ BRI चीनसँग जोडिएको इन्डिया र अमेरिकी एकाधिकारलाई तोड्नको लागि विकास परियोजना अन्तर्गतको कार्यक्रममा नेपालको सहभागिताबाट इन्डिया र अमेरिका कति आक्रोशित भए होलान् यी दल र यी पात्रहरूसँग।
तर
अब यो एसपीपी यिनीहरूका सन्दर्भमा ती दलहरूले क्याबिनेटबाटै अगाडि नबढाउने भन्ने कुरा निर्णय गरेका रहेछन् भन्ने प्रमाणै बाहिरिएको छ। यसकारण यिनीहरूसँग त्यो पश्चिमा त्यो दक्षिणको शक्ति कति आकर्षित छ होला उसको हैकम यहाँ नचल्दाको अवस्थामा। अनि यसर्थ यिनीहरूलाई कहीँ कतै दयाको दृष्टिले पनि पो हेर्नुपर्छ कि अब यो जुन मुद्दा पुरा नगरिदिएको कारणले गर्दा यी दलहरू बढारिए, रासपाले ती मुद्दा पुरा गरिदिएन भने यिनै दलको हविगत गराउनेवाला छ त्यो शक्तिले, किनभने त्यो शक्ति नेपालमा निर्णायक छ।
यसमा
बौद्धिकता मार्फत पसेको छ हरेक नेपालीमा, सेवाभावको मार्फत पसेको छ हरेक नेपालीमा, धर्मको नाममा पसेको छ। कोही हिन्दू धर्मको खोल ओढेर जय शम्भु भन्दै छिरेका छन्, कोही अर्कै धर्मको खोल ओढेर यहाँ धर्म प्रचारमा लागेका छन्, तर उनीहरूको गन्तव्य र लक्ष्य सामूहिक एउटै छ। यो चुनौती पनि छ भनिन्छ। तपाईँ के भन्नुहुन्छ
मैले यसको आजलाई अलि लामो पनि भयो होइन, आज के गरौँ भन्दाखेरि यसको एउटै मात्रै मैले के स्पष्ट गरौँ भने एउटै शब्दमा सिद्ध्याउँ।
छोटकरीमा?
त्यो शब्द के हो भने आजसम्म जति हाम्रो देशले सङ्कट बेहोर्नु पर्यो, आजको स्थितिमा आयो, आजको स्थितिमा जो आयो, यो स्थितिमा हामी उभिन आइपुग्यौँ। टाउको न्याउराएर उभिएका छौँ,
ए टाउको निहुर्याएर
टाउको न्याउराएर उभिने स्थितिमा आयो। हामी टाउको ठाडो पारेर हिँड्ने जात हो हाम्रो। त्यसकारण यो स्थिति आएको अहिले तपाईँले भन्नुभएको अवस्थाले गर्दाखेरि यो स्थिति आएको हो,
रासपाले थेग्न सक्छ ती चुनौतीहरूलाई?
यो स्थिति आएको हो। अब यसमा टोटलको पोइन्ट पोइन्टमा जवाब जस्तै काश्मीरको राजादेखि कर्णसिंहलाई पठाएका आदि आदि कुराहरू छन्, यसको छुट्टै च्याप्टर एउटा गर्नुपर्छ, अर्को सिटिङमा गरौँला। आजसम्मको सङ्कटमा बाहिरी दबाब र हस्तक्षेप अनि तपाईँले भन्नुभयो जस्तै असन्तुष्टि, हामीप्रति असन्तुष्टिले नै हामीलाई आजको स्थितिमा आयो, ल्यायो। अब यो ल्याएको अवस्थाबाट, टाउको न्याउराउनु परेको अवस्थाबाट, तर अर्कोले न्याउराए भन्ने सम्झेला हामी त व्यक्ति व्यक्ति देशभक्तहरूको टाउको न्याउरेको छैन, किनकि हामी त लडाइँमै छौँ। लडाइँमा लडाकुले कहिले पनि टाउको न्याउराउँदैन। हामी अनि यो टाउकोलाई ठाडै राख्नको लागि अब बन्ने सरकारले सामना गर्नु त पर्छ। सामना गर्यो भने सामना गर्नु कसरी पर्छ त्यो हामी अघि कुरा गरिसक्यौँ। अब सामना गर्न सक्यो भने यसको राजनीति अगाडि बढ्छ। अघि मैले भने अमर हुन्छन् यिनीहरू, इतिहास यिनीहरूको इतिहास सकेन लकपकायो अथवा पछाडि खिच्यो अथवा खरिदमा पर्यो, दबाबमा पर्यो भने आजसम्म सत्तासीनहरू जसरी धराशायी भए 5 वर्ष होइन बिचमा धराशायी पनि हुन सक्छ। किनभने राजनीति हो, जनताको भल कुन बेला आउँछ, जेनजी कुन बेला भल आयो, भलकै रूपमा आयो, त्यस्तो कुन बेला आउँछ, बिचमै पनि बगाइदिन सक्छ। त्यसो भएको हुनाले यिनीहरूको अब क्षमता, आँट, साहस र सुझबुझमा सबैभन्दा ठुलो देशभक्तिमा भर पर्छ।
ल बुवा, हामी अन्तिममा मैले बिट मारेँ। तपाईँका दर्जनौँ पुस्तकहरू छापिएका छन्, कुनै इतिहाससँग सम्बन्धित छ, कुनै राजनीतिसँग सम्बन्धित छ, कुनै समाजसँग सम्बन्धित छ, कुनै क्रान्तिका लागि चाहिने उत्साहित गराउने खालका छन् भने कुनै अपराधी विरुद्ध जाइ लाग्नको लागि उकास्ने खालका पनि छन्। तपाईँको उमा गौरी भन्ने यो उपन्यास, यो पुस्तक पढ्दाखेरि तपाईँ छेत्रीको छोरो होइन, एउटा जनजातिको छोरो जस्तो देखिन आयो। यसको एक शब्दमा जवाफ दिनुहोस् त, के हो यो कारण?
यो चाहिँ खास गरी हाम्रो मिथिला प्रदेश अर्थात् तराई अर्थात् मधेस, त्यहाँ भएको सांस्कृतिक पक्ष, महत्त्वपूर्ण सांस्कृतिक पक्ष, परम्परा पक्ष, जस्तै त्यहाँका पर्वहरू आदि आदिको एक
तपाईँलाई केले छोयो र यो लेख, यी शब्दहरू कसरी बुनिए?
विवरण छ। यो मैले उमा सबभन्दा जेठो संस्कृति भएको हुनाले उमा गौरी किराँत संस्कृतिलाई अघि नम्बर 1 बताएँ। त्यसको पछाडि शिवश्याम तराईको, त्यो पनि कम छैन। मैथिली मिथिलापुरी जनक राजादेखिको सीताको जन्मदेखि को 22औँ जनक, जनक भनेको बाउ, बाउ भनेको राजा, जनक राजा भनेर छुट्टै नाम होइन, जनक राजा। त अनि ती जनकहरू
जनक राजा भनेको बाउ हो।
बाउ बाउ अनि बाउलाई राजा भनियो। अनि त्यसको सन्तानहरूमा सीताको बुवा 22औँ जनक,
ए,
22औँ जनक, यो सबैको विवरण छ त्यहाँ। अनि अर्को शिवश्याममा, अनि अर्को के छ, मधेसमा अत्यन्त शोषण छ गरिबीमाथि, अत्यन्त भेदभाव छ। हाम्रो पहाडमा भन्दा हाम्रो तराईमा बढी, मधेसमा बढी छ। दुर्दशा छ अछुतहरूमाथि, गरिबमाथि दुर्दशा छ,
गरिबहरूलाई अछुत बनाएर राजनीति गरिन्छ त्यहाँ।
यति छ। अनि अर्को अत्यन्त भ्रष्टाचार छ, अत्यन्त शोषण छ। त्यो भ्रष्टाचार, शोषण, दमन टोटल विवरण छ। अनि उसले के भन्नुभएको छ भने लेखक मधेसी नै डाक्टर रामदयाल राकेशले यस्तो कृति आजसम्म मैले देखेको पनि छैन, पढेको पनि छैन भनेर लेख्नु भएको छ। मधेसी नै डाक्टर PhD, उहाँ विश्वमा एक किसिमको आफ्नो क्षेत्रमा ख्याति प्राप्त व्यक्ति हो रामदयाल राकेश। अनि त्यसो भएको हुनाले शिवश्याम यो उमागौरी किराँतको सम्पूर्ण किराँत धर्म संस्कृति जस्तै हाम्रो गीता भने जस्तै उनीहरूको गीतालाई मुन्धुम भन्छ, मुन्धुम। अनि कथा अरू विवरण म के बताउँ। र जेठो संस्कृति संसारको जेठो संस्कृति हुनाले मलाई लाग्छ इन्टरनेसनल फिल्डबाट रुचाइन्छ भन्ने कुरा मैले अघि बाबुलाई भनेको त्यो हो।
यो समाजलाई बुझेको तपाईँले त्यो क्षेत्रमा प्रशासक भएर बस्दाखेरि हो कि काठमाडौँ आएर खोज अनुसन्धान गर्दाखेरि हो?
म काठमाडौँ आएर मैले रुजु गरेको हो, अध्ययन त मेरो प्रशासक छँदाखेरिकै हो।
त्यो पञ्चायतकालको प्रशासक, त्यो जनपक्षीय, त्यो लोकतान्त्रिक, त्यो नागरिकप्रति उत्तरदायी हुनुपर्छ र समाजप्रति राज्य जिम्मेवार हुनुपर्छ या समानताको पक्षमा तपाईँ त्यस बेला पनि त्यो चेत बोकेर पञ्चायतको प्रशासक हुन सम्भव भएछ। एउटा इतिहासका लागि तपाईँ यसकारण पनि दुर्लभ व्यक्तित्व। यो हाम्रो यहाँसँग मागेको समयभन्दा लामो समय लिई पनि सकेँ, माफी चाहन्छु। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद बाबु, धन्यवाद। तपाईँको च्यानललाई पनि, टोटल परिवारलाई धन्यवाद। बाबु त सधैँ मैले धन्यवाद दिइराखेको छु, आइराखेको छु। मेरा विचारहरू समाजमा, नेपाली जातिमा प्रस्तुत गरिदिइराख्नु भएछ, त्यसको लागि कृतज्ञ छु, धन्यवाद। मैले देशभक्त भक्ति बाहेकहरू जानेको छैन। गहिरा देशभक्ति दृष्टिकोण राखेकाहरूलाई जतिसुकै ठुला भए पनि म गन्दिनँ। यसैमा बाँचेँ आजसम्म, अहिले पनि बाँचेँ।
86 वर्ष पुग्नुभयो कि 87?
अब हजुर
86 कि 87?
फिजिकली 87मा रन गरेको छु, फिजिकली। मेन्टली म 68,
मेन्टली चाहिँ
उल्टो 68 वर्षको उमेर जहिले बुढो हुन्छ बल्ल थाकुला,